सबैजनालाई स्वागत छ मेरो भिडियोमा र म फेरि पनि आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मैले यो हाम्रो इपिएस टपिक न्यू बुक जुन हिजो अस्ति मात्रै आएको छ त्यसको च्याप्टर 2 को 정보 लिएर आइसकेको छु। र यो च्याप्टर 2 को 정보मा छ 한국에서 알뜰하게 생필품을 구입하는 팁 भनेको छ। हेर्नुहोस् त, यो भनेको कोरियामा सस्तो गरी दैनिक आवश्यक वस्तुहरू किन्न सकिने टिप भनेको छ। टिप भनेको टिप है, यसलाई पनि याद गर्नुहोस्। यहाँ चाहिँ के छ भन्दाखेरि अब कोरियामा गइसके पछाडि त्यहाँ दैनिक रूपमा आवश्यक पर्ने सामानहरूलाई चाहिँ अब सस्तो गरी कसरी किन्न सकिन्छ, कुन कुन माध्यमबाट किन्न सकिन्छ भन्ने कुरालाई चाहिँ यहाँ व्याख्या गरेर बुझाउन खोजेको छ। र अब चाहिँ ढिला नगरी यसको व्याख्यातर्फ लागौँ। यसमा के छ भने अब थ्याङ माथुएस 종종 일 더하기 일, 이 더하기 일 또는 अब यो भनेको के भन्दा थ्याङ ठुलो मार्टबाट 종종 प्राय 일 더하기 일 एउटा किन्दा एउटा, 이 더하기 일 दुईटा किन्दा एउटा 또는 주말 특가와 같은 할인 행사를 भनेको चाहिँ सप्तान्त विशेष छुट कार्यक्रमहरू खोलेर 식료품 बुथ भनेको 식료품 भनेको खाद्य पदार्थदेखि 생활용품까지 भनेको दैनिक उपभोग्य सामानहरूसम्म 다양한 상품을 विभिन्न प्रकारका सामानहरूलाई 싸게 판매합니다 किनेर बेच्ने गरिन्छ। 마트에서 나누어 주는 전단지를 अनि त्यस्तै मार्टबाट चाहिँ दिने गरिएको त्यो जुन एउटा भाउचर जस्तै, भाउचरै भन्न पनि सकियो, भाउचर हुन्छ, त्यसको चाहिँ 통해 माध्यमबाट 할인 상품 및 할인 금액 추천 상품 등을 त्यो चाहिँ माथुबाट जुन माथुबाट दिएको कुपन हुन्छ त्यसको माध्यमबाट चाहिँ यो अब 할인 상품 भनेको छुटका सामानहरू, त्यस्तै 할인 금액 छुटको रकम, त्यस्तै 추천 상품 भनेको चाहिँ त्यो सिफारिस गरिएको सामान है। अब त्यो भाउचर हुने बित्तिकै त्यो भाउचरले मात्रै किन्न मिल्ने सामान हुन्छ, त्यसलाई 추천 상품 भने सिफारिस गरिएको सामान आदि 할인 행사에 대한 छुट कार्यक्रमको बारेमा चाहिँ 정보를 얻을 수 있습니다 भनेको छ। हेर्नुहोस् त के भन्यो भन्दाखेरि त्यसको माध्यमबाट चाहिँ त्यस्ता कार्यक्रमहरूको बारेमा चाहिँ यो सूचनाद्वारा चाहिँ अथवा सूचनाहरू चाहिँ पाउन सकिन्छ भनेर चाहिँ यहाँ भनेको छ। र यो पहिलो प्याराग्राफले भन्न खोजेको कुरा के हो भन्दाखेरि अब कोरियामा हुने विभिन्न ठुला ठुला सुपर मार्केटहरूमा चाहिँ प्राय एउटा सामान किन्दा एउटा फ्रीमा पाइने अथवा दुईटा सामान किन्दा एउटा सामान फ्रीमा पाइने यो सप्तान्तमा है, हप्ताको अन्तिममा विशेष चाहिँ यस्ता छुटका कार्यक्रमहरू सञ्चालन हुन्छन् र त्यहाँ चाहिँ हामीहरूले खाद्यान्नदेखि दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न प्रकारका सामानहरूलाई किन्न सक्छौँ। त्यो मार्टमा चाहिँ यस्तो भाउचर भन्दा पनि त्यसलाई एउटा यस्तो पेपरहरू बाँडिएको हुन्छ, जसको माध्यमबाट चाहिँ हामीहरूले चाहिँ यो छुट सामान, छुट खुमेक भनेको रकम, त्यस्तै सिफारिस गरिएको सामान आदि छुट कार्यक्रमको बारेमा चाहिँ सूचना पनि प्राप्त गर्न सक्ने रहेछौँ भनेर यहाँ भनेको छ। त्यस्तै दोस्रो प्याराग्राफमा छ अनलाइन सपिङ मल 통해서도 भनेको अनलाइन सपिङ मलहरूको माध्यमबाट पनि 생필품을 싸게 구매할 수 있습니다। यो दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू चाहिँ सस्तो गरी किन्न सकिन्छ। अनलाइन सपिङ मल에서는 भनेको अनलाइन सपिङ मलबाट चाहिँ 정기적으로 नियमित रूपमा 할인 행사를 하거나 भनेको छुट कार्यक्रमहरू गर्ने अथवा 할인 쿠폰을 제공합니다 भनेको चाहिँ यो छुटका कुपनहरू उपलब्ध गराइन्छ। 이를 활용하여 특정 상품을 싸게 भनेको यसरी चाहिँ अथवा यसको त्यो जुन चाहिँ कुपनहरू दिइन्थ्यो त्यसको उपयोग गरेर विशेष प्रकारका 상품을 सामानहरूलाई 싸게 구매하거나 भनेको सस्तो गरी किन्ने अथवा 추가 भनेको थप 할인을 받을 수 있습니다 भनेको थप छुट पनि पाउन सकिन्छ। जुन चाहिँ त्यो अनलाइन सपिङ मलहरूले चाहिँ दिने कुपन हुन्छ त्यसबाट पाउन सकिन्छ भनेको छ। यसको मेन थिम भनेको के हो भन्दाखेरि यो अनलाइन सपिङ मलहरूको माध्यमबाट चाहिँ पनि हामीहरूले चाहिँ आवश्यक पर्ने सामानहरू किन्न सकिने रहेछ, सस्तो गरी किन्न सकिने रहेछ। अनि यहाँ चाहिँ कस्तो रहेछ भन्दाखेरि त्यो अनलाइन सपिङ मलहरूले चाहिँ बेला बेलामा भन्दा नियमित रूपमै भन्यो, नियमित रूपमा छुटका कार्यक्रमहरू तथा छुट कुपनहरू दिने कि यो सामान किन्दा यति पर्सेन्ट छुट भनेर त्यस्ता छुटका अफरहरू चाहिँ उपलब्ध गराउने गर्छ। र यो जुन छुट त्यो उसले चाहिँ अफर गरेको उपलब्ध गराएको त्यो अफरहरू छ, अब त्यसको प्रयोग गरेर चाहिँ त्यसको उपयोग गरेर चाहिँ विभिन्न प्रकारका सामानहरू सस्तो गरी किन्ने अथवा थप अरू सामानमा पनि छुट पाउन सकिने रहेछ भनेर चाहिँ अब यहाँ यसरी यसको व्याख्या भएको छ। त्यस्तै तेस्रो प्याराग्राफमा छ 또는 भनेको साथै थाङ्गुनग्वा खाथुन छुङ्गो खरे फुरेथु फमुल थोङेसदो भनेको साथै यो थाङ्गुन भनेको एप्लिकेसन हो कि अनलाइन एप्लिकेसन, अनलाइन अर्डर गर्न सकिने एप्लिकेसन भयो। थाङ्गुनग्वा खाथुन छुङ्गो खरे फुरेथु फम है। यो कस्तो भने एप्लिकेसन त एप्लिकेसन, तर यो सेकेन्ड ह्यान्ड सामानहरूको खरिद बिक्री गर्ने एप्लिकेसन रहेछ। यो प्लेटफर्म यस्तो प्लेटफर्म रहेछ, फुरेथुफम लेखेको छ। प्लेटफर्मको थोङ्गेस माध्यमबाट सेङ्वाल फिल्सुफुम सागे खुवाल्सु इस्सुम्निदा। यो चाहिँ जुन थाङ्गुन भन्ने छ त्यसबाट पनि हामीहरूले चाहिँ दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू चाहिँ सस्तो गरी किन्न सक्छौँ। थारुन सारामधुरी थ इसाङ सायङहाजी आन्नुन सेङवाल योङफुम पुनमान आनिरा भनेको अरू मान्छेहरूले धेरै समय प्रयोग नगरेका दैनिक सामानहरू, त्यो उपभोग गर्ने सामानहरू मात्रै नभएर खाजन छेफुम भनेको इलेक्ट्रिक सामान, त्यस्तै खागुए इरुकाजी भनेको इलेक्ट्रिक सामान अनि फर्निचर जस्ता आदि थायाङहान मुलगनुल साल्सु इस्सुम्निदा भनेको यो चाहिँ विभिन्न प्रकारका अन्य सामानहरू पनि किन्न सकिन्छ। इराहान छुङ्गो खरे फुरेथु फमुल थोङहेस भनेको यस्तो चाहिँ यो सेकेन्ड ह्यान्ड सामानहरू किन्ने प्लेटफर्मको माध्यमबाट छासिनी सायङ हातन आफूले प्रयोग गर्ने है, छासिनी आफूले यो प्लेटफर्मको माध्यमबाट चाहिँ आफूले प्रयोग गरेको मूलगनुल सामानहरूलाई चाहिँ फाल्सुदो इस्सुम्निदा बेच्न पनि सकिन्छ। यो प्लेटफर्मको माध्यमबाट चाहिँ है फुरेथुफुम थोङान यसको माध्यमबाट चाहिँ छुङ्गो खरेरुल भनेको यो जुन चाहिँ सेकेन्ड ह्यान्ड सामानहरू छन् तिनीहरूलाई चाहिँ अधिकांश थेबुबुन खाथुन छियके सानुन सारामधुल भनेको यस्ता सेकेन्ड ह्यान्ड सामानहरूलाई चाहिँ अधिकांश रूपमा चाहिँ एउटै क्षेत्रमा बसोबास गर्ने मान्छेहरूको साइएस बिचमा चाहिँ छिक्करेदो इरुअजिम्निदा भनेको छ। प्रत्यक्ष रूपमा चाहिँ त्यसलाई चाहिँ पुरा गर्न सकिन्छ भनेको छ। र यसले भन्न खोजेको के हो भन्दाखेरि अब साथै यो थाङ्गुन जस्ता विभिन्न सेकेन्ड ह्यान्ड सामानहरूको किनबेच गर्ने प्लेटफर्महरूको माध्यमबाट पनि हामीहरूले चाहिँ आफूलाई आवश्यक पर्ने सामानहरू चाहिँ खरिद गर्न सक्ने रहेछौँ सस्तो गरी। अब विभिन्न मान्छेहरूले चाहिँ धेरै प्रयोग नगरेका यस्ता सामानहरू, दैनिक रूपमा आवश्यक पर्ने सामानहरू मात्रै नभएर यो प्लेटफर्म, यो थाङ्गुन प्लेटफर्मबाट चाहिँ इलेक्ट्रिक सामानहरू, फर्निचर जस्ता विभिन्न प्रकारका सामानहरू पनि किन्न सकिन्छ। र यो सेकेन्ड ह्यान्ड सामानहरूको अब किनबेच गर्ने प्लेटफर्म छ जुन यो थाङ्गुन, यसको माध्यमबाट चाहिँ आफूले यो किन्ने कुरामा मात्रै प्रयोग नभएर सामानहरूलाई बेच्ने कुरामा पनि प्रयोग गरिन्छ। र यो प्लेटफर्मको माध्यमबाट चाहिँ सेकेन्ड ह्यान्ड सामानहरू चाहिँ बिक्री हुने है, बिक्री खरिद हुने सामानहरू चाहिँ अधिकांश रूपमा चाहिँ एउटै क्षेत्रभित्र बस्ने मानिसहरूको बिचमा चाहिँ त्यो चाहिँ किनबेच हुँदो रहेछ। यो क्षेत्र छुट्याएको हुने रहेछ, यो ठाउँमा यो ठाउँको यति सर्कलको मान्छेले यसरी यसरी प्रयोग गर्ने भनेर। र यो चाहिँ यसरी यसको व्याख्या गरिएको छ। र यो सँगसँगै आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहे। यस्तै यस्तै अन्य नयाँ 정보 문화 ग्रामर अनि मिनिङहरूको भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहे।